सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण घरवासी दर्शकवृन्दलाई म यहाँबाट घुम निवासी म साङ्गे डुक्पाद्वारा के जनाउन चाहन्छु भने, आज तपाईँले हेर्नुभयो कि के अरे घुम मोची खोला, घुम क्षेत्रको मोची खोला छेउमा एउटा ठुलो भिड थियो। 2015मा त्यही भिड 1 जुलाईको दिन एकजना हाम्रो हालुपानी निवासी त्यस भिडबाट खसेर उसको तुरन्तै झरेर त्यहाँ घटनास्थलमै मृत्यु भएको थियो। र त्यस विषयमा मैले अब फेरि हामी घुमवासी साधारण जनता, आम जनता, विद्यार्थी लगायत सम्पूर्ण बुढाबुढी केटाकेटीहरू फेरि त्यो बाटो हिँडडुल गरि नै बस्छन् र नेसनल हाइवे हो 55, यसमा फेरि भविष्यमा त्यस्तो घटना कुनै नहोस् भनेर चाहिँ र यस विषय लिएर हामीले जनताको आवाज विषय लिएर एउटा पहिला फर्स्ट सत्रमा एउटा आर्टिकल लेखिदिएको थिएँ। हिमालय दर्पणमा यो आर्टिकल छापेर आएको थियो। मोची खोलामा झट्ट एउटा फेन्सिङ चाहिँ जालीको फेन्सिङ होस् भनेर। र यसै विषयमा फेरि हामीले पत्र पत्रिकामा पनि दियौँ। यस विषयमा वर्तमान नगर अध्यक्ष प्रतिभा राईज्यूलाई पनि हलुङतिरमा मिटिङ हुँदाखेरि हामीले स्थलगत भ्रमण गराएको थियौँ। र आज यहाँ वार्ड नम्बर 2 का प्रसाद टिकालाई पनि यो विषयमा हामीले जानकारी गराएका थियौँ। र आजदेखि यो काम अस्ति नै टेन्डर भइसकेको थियो, आजदेखि यो काम सुरु भएको देख्दा हामी एकदमै खुसी छौँ। हामी विभागप्रति एकदम खुसी छौँ र यो काम जसले जिम्मा लिएर गर्नुभएको छ यो काम एकदमै राम्रो भइदियोस् र साधारण जनता गाउँलेवासीहरूले जति पनि जोरबङ्गलो जिडिएसी अफिसका अभियन्ता विभागका कर्मचारीहरू हुनुहुन्छ र जति पनि यस कामलाई जिम्मेवारी लिएर गर्नुभएका छन्, यो फेन्सिङ चाहिँ मा चाहिँ गुणस्तरीय अनि निखाल होस् भन्ने फेरि सम्पूर्ण घुमवासी क्षेत्रका जनताको पक्षबाट म सम्पूर्ण सम्बन्धित विभागलाई म यहाँबाट आभार प्रकट।